नमस्ते, तपाईहरुलाई यो च्यानलमा स्वागत छ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भएमा भविष्यमा हामीले अपलोड गर्ने भिडियो बारे यहाँहरूलाई नोटिफिकेसन आउनेछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। के तपाई सेयर बजार छिर्दै हुनुहुन्छ? पहिले यी कुराहरू जान्नुहोस्। तपाई दोस्रो बजारमा प्रवेश गरी सेयर कारोबारमा लाग्न खोजिरहनु भएको छ। यदि हो भने केही आधारभूत कुराहरू तपाईलाई थाहा हुनैपर्छ। त्यस्ता आधारभूत कुराको जानकारी बिना बजार प्रवेश गर्नु भनेको आफ्नो सम्पत्तिलाई जुवामा थाप्न सरह नै हुन सक्छ। विगतका घटनाक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास र केही विज्ञहरूसित परामर्श गरेर नयाँ लगानीकर्ताहरूका लागि केही आधारभूत टिप्स दिन गइरहेका छौँ। यो भिडियोमा दिएका टिप्सहरूलाई राम्ररी अवलम्बन गर्ने हो भने तपाईले धेरै हदसम्म जोखिम न्यूनीकरण गर्न र लगानीबाट नाफा लिन सक्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। बजार बढिरहँदा अझै बढ्छ, यो यो कम्पनीहरू किन्नुहोस्, अन्यहरू धेरै भेटिन्छन्। त्यसैगरी बजार घट्दा सबै बेच्नुहोस्, अझै घट्छ भनेर हल्ला गर्नेहरू सक्रिय रहन्छन्। बजारको ट्रेन्ड जता जान्छ मनोबल पनि त्यसरी नै विकास हुन्छ। बढेको बजारमा अझै बढ्छ र घटेको बजारमा अझै घट्छ भन्ने विश्वासमा अधिकांश लगानीकर्ताहरू मल्लिरहेका हुन्छन्। बजार छिरिसकेपछि तपाईले आफूलाई बजार बढ्दा र घट्दा दुवै अवस्थामा फाइदा लिन सक्ने गरी तयार गर्नुपर्ने हुन्छ। हुन त अरू धेरै टिप्सहरू पनि छन्, तर हाललाई नयाँ लगानीकर्ताहरूका लागि केही आधारभूत टिप्सहरू यस प्रकार उल्लेख गरेका छौँ। कम्पनीको वित्तीय स्थिति कस्तो छ? मोटामोटी रूपमा तपाईले किन्ने कम्पनीको वित्तीय स्थिति जानकारी हुनैपर्छ। कम्पनीहरूले प्रत्येक साउन, कार्तिक, माघ र वैशाख महिनामा कुनै एउटा राष्ट्रिय दैनिक पत्रिकामा वित्तीय विवरण प्रकाशन गर्दछन्। आफ्नो वेबसाइटमा पनि त्यो विवरण राखेका हुन्छन्। वित्तीय स्थिति हेर्दा यी कुराहरू सम्झिरहनुहोस्। प्रति सेयर आम्दानी अर्थात् EPS। कम्पनीको प्रति सेयर आम्दानीले भविष्यमा उसले दिन सक्ने प्रतिफल क्षमतालाई प्रस्ट्याउँदछ। सकेसम्म धेरै प्रति सेयर आम्दानी हेर्नुहोस्। वाणिज्य ब्याङ्कहरूको हकमा EPS 16 देखि 20 सम्मलाई प्रति किता 400 भन्दा कम, 20 देखि 25 सम्मलाई 500 भन्दा कम, 25 देखि 30 सम्मलाई 600 भन्दा कम हाल्न सकिन्छ। त्यसैले मूल्य आम्दानी अनुपात सन्तुलनमा राख्न सक्छ। मूल्य आम्दानी अनुपात PE ratio. बजार मूल्य र प्रति सेयर आम्दानीको अनुपातलाई मूल्य आम्दानी अनुपातले केलाउँदछ। बजार मूल्यलाई प्रति सेयर आम्दानीले भाग गरेपछि यो अनुपात निस्किन्छ। यदि यसको अङ्क 25 छ भने 1 रुपियाँ कमाई गर्नको लागि 25 रुपियाँ लगानी परेको छ भनेर सम्झिनु पर्दछ। यस्तो अनुपात जति कम भयो त्यति राम्रो मानिन्छ। वाणिज्य ब्याङ्कहरूको हकमा 25 भन्दा कम हुनु राम्रो मानिन्छ। जगेडा कोष, रिजर्भ फन्ड। जगेडा कोषमा रकम धेरै हुनु राम्रो हो। यसले भोलि तपाईलाई सेयर बोनस दिन सक्ने क्षमता धेरै रहेको जनाउँदछ। नगदभन्दा सेयर बोनसतर्फ नै लगानीकर्ताले बढी प्राथमिकता दिएका हुन्छन्। साथै भइपरि आउने नोक्सानीलाई व्यवस्थापन गर्न पनि यो कोष मजबुत हुनु जरुरी मानिन्छ। विगतमा लाभांश दिइरहेको त छ, नगद वा बोनस सेयर के दिन्छ? जहिले पनि नगदभन्दा बोनस सेयर दिने कम्पनीलाई लगानीकर्ताले रुचाएको पाइन्छ। वर्षेनी लाभांश दिइरहने, त्यसमा पनि बोनस सेयर दिइरहने कम्पनी छान्नु पर्दछ। कम्पनीहरूको वेबसाइटमा त्यस्ता सूचनाहरू सङ्ग्रह पनि गरिएका हुन्छन्। विदेशी लगानीका कम्पनीहरूले बोनसभन्दा नगद लाभांश वितरणमा बढी जोड दिन्छन्। नेपालमा पनि नेपाल टेलिकम नगद लाभांश मात्रै दिने कम्पनीको रूपमा चिनिन्छ। कम्पनीको बिजनेस प्रगति उन्मुख छ त? सूचकहरू उपयुक्त भएर मात्र पनि पुग्दैन। प्रत्येक वर्ष कम्पनीको बिजनेसमा प्रगति देखिएको हुनुपर्छ। प्रतिस्पर्धात्मक यो समयमा बिजनेस बढ्न नसकेको खण्डमा भोलि मूल्यमा सोझै असर पर्छ, जसले हाम्रो लगानी प्रभावित बन्न पुग्छ। ब्याङ्कहरूको हकमा कुल ब्याज आम्दानी, बीमा कम्पनीहरूको हकमा बीमा शुल्क, जलविद्युत तथा उत्पादन कम्पनीको हकमा बिक्री आम्दानीलाई पहिलेको अघिल्ला आम्दानीहरूसँग तुलना गर्नुपर्ने हुन्छ। नाफा प्रति सेयर आम्दानी जगेडा कोषको आकार बढ्दै गएको हुनुपर्छ। लगानीकर्तालाई दिने गरेको लाभांश दर पनि बढ्दै गएको हुनु पर्दछ। यदि घटेको खण्डमा त्यसको कारण र आगामी दिनमा हुने प्रभावलाई पनि केलाउन त्यति गाह्रो पर्दैन। त्यसकारण वित्तीय विवरण हेर्दा एक वर्ष अघिको स्थितिलाई पनि समीक्षा गर्न भुल्नु हुँदैन। साथै कम्पनीको विगत एक वर्षको बजार मूल्य पनि केलाउनु पर्दछ। विगतमा कतिसम्म मूल्य पुगेको थियो र हाल किन्न लागेको मूल्य कति सस्तो वा महँगो हो भन्ने कुरालाई एक वर्षको ट्रेन्डले पनि स्पष्ट पार्दछ। बाणिज्य ब्याङ्कहरूमा थोरै थोरै लगानीबाट थाल्नुहोस्। भएभरको पैसा एकैपटक हालेर सेयर किन्न हुँदैन। आफूसँग भएको पैसाबाट थोरै थोरै सेयर किन्न सकिन्छ। पहिलो पटक केही सेयर उठाइसकेपछि अझै घट्यो भने किन्नुपर्छ र पुनः घट्यो भने पुनः किन्नुपर्छ र यसै गरी म खरिद गर्दै जान्छु भन्ने गरी पुँजी तयारी हालतमा राख्नुपर्छ। यसले औसत लागत घटाउन पनि सहयोग पुर्याउँदछ। जस्तो प्रति किता 500मा 200 किता एकैपटक किन्दा 1 लाख रुपियाँ, त्यो पनि कमिसन बाहेक लागत पर्छ भने 500 हुँदा 100 र 400मा झरेपछि अर्को 100 किता किन्नुभयो भने लागत मूल्य 95,000, त्यो पनि कमिसन बाहेक हुन आउँदछ। यहाँ 200 किताको औसत मूल्य अब 475 मात्रै पर्न आयो। त्यसैले एकै पटक सेयर नकिनी पटक पटक थप्न सक्ने गरी तयारी हालतमा रहनु र त्यसै गरी किन्ने बानी बसाउनु उत्तम हुन्छ। नयाँले किन्दा बाणिज्य ब्याङ्कबाट थाल्नु उपयुक्त हुन्छ, किनकि बाणिज्य बैङ्क समूह तुलनात्मक रूपमा जोखिम कम भएको समूह मानिन्छ। बाणिज्य ब्याङ्कहरूको सेयरको उतार चढाव अन्यको तुलनामा कम हुन्छ, यसले जोखिम पनि कम गर्छ। हुन त पछिल्लो समयमा जीवन बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण देखिएको भए तापनि नयाँ लगानीकर्ताहरूको लागि बाणिज्य ब्याङ्कहरू नै जोखिम कम हुने र सुरक्षित मानिन्छ। भविष्यमा हुने घटनाक्रमहरूबारे मूल्याङ्कन गर्नुहोला। सम्भावित घटनाक्रमको मूल्याङ्कन गर्न जान्ने हो भने पनि धेरै हदसम्म बजारबाट फाइदा लिन सकिन्छ। विभिन्न घटनाक्रमहरूको आधारमा र त्यस्ता घटनाक्रमसँग जोडिएका हल्लाहरूको आधारमा सेयरको मूल्य अचानक आकाशिने वा तल झर्ने अवस्था रहन सक्छ। जस्तो मानिलिउँ आगामी माघसम्म कुनै प्रदेश सभाको पुनर्निर्वाचन हुने भयो अथवा कुनै भूकम्प आउने भयो अथवा कुनै त्यस्तो दुर्घटना हुन सक्ने सम्भावना हुने भयो भने विभिन्न कम्पनीको सेयर बजारहरू तल झर्न सक्छ। त्यसै गरेर निकट भविष्यमा स्थायी सरकार बन्ने भयो अथवा कुनै कारणले आर्थिक स्थायित्व बढ्ने भयो भन्ने खालका घटनाक्रमहरू भए भनेदेखि सेयर बजार उकालो लाग्न सक्छ। त्यस कारणले भविष्यमा हुन सक्ने यी लगायत अन्य विषयका, अन्य क्षेत्रका, अन्य अन्य घटनाहरूलाई पनि भविष्यमा सम्भावित यस्तो घटना हुन सक्छ भन्ने अनुमान गरेर विभिन्न कम्पनीहरूको सेयरको मूल्यको बारेमा हामीले जानकारी लिन सक्छौँ। त्यसैले सम्भावित घटनाक्रमहरूको जानकारी राख्नु र मूल्याङ्कन गर्नु सेयरमा जरुरी रहन्छ। तीबाहेक अन्य केही घटनाक्रमहरूमा विकसित वातावरणको मूल्याङ्कन गर्न सकिन्छ। विश्वमा यस्ता अनेक घटनाक्रमहरूको मूल्याङ्कनबाटै सेयर किन्ने र बेच्ने अवसर छोप्ने गर्दछन्। कम्तीमा 6 महिनासम्म सेयर राख्नुहोस्, तर धेरै फाइदा भएमा बेच्नु चाहिँ होला। अरू खर्चका लागि पैसा भएन भनेर बिचैमा सेयर बेच्ने हो भने नकिन्नु नै बुद्धिमानी हुन्छ। पैसा चाहिएको बेला सेयरको मूल्य घटेको हुन सक्दछ र बेच्दा यसले नोक्सान पर्न जान्छ। त्यसकारण कम्तीमा लगानी गरिसकेपछि 6 महिना मोटामोटी कुर्नुपर्ने हुन सक्छ। जस्तो पुसमा सेयर किनिसकेपछि साउन भदौमा राम्रो मूल्य पाएको खण्डमा बेच्न सकिन्छ। यदि राम्रो मूल्य पाइएन भने राखेर बोनस खानु नै उपयुक्त हुन्छ। भएको सेयरमा प्लस बोनस भइसकेपछि अर्को वर्ष किनेकै मूल्यमा बेच्दा पनि राम्रो फाइदा लिन सकिन्छ। सेयर बजारको सिद्धान्त पनि छ, घटेको बेलामा खरिद गर्ने र बढेको बेलामा बिक्री गर्ने। वियरिस ट्रेन्ड देखिए जोखिम कम गर्नुहोस्। यदि सेयर बजारलाई प्रभाव पार्ने अरू आधारभूत पक्षहरू बलिया देखिए र ट्रेन्ड लगातार झर्न थालेको खण्डमा आफूसँग भएको सेयर तुरुन्तै बेचेर अत्याधिक घटेको बेला पुनः किन्दा जोखिम कम गर्न सकिन्छ। बजारमा 600 रुपियाँको सेयर लगातार घटेर 500मा झर्दा बेचियो र 500मा आएपछि त्यति नै किता पुनः खरिद गरियो भने त्यति नै राख्नु भन्दा जोखिम कम हुन जान्छ। यसलाई स्टप लस पनि भन्ने गरिन्छ। तर वियरिस ट्रेन्ड कति लम्बिन सक्छ भन्ने सेयर बजारमा कसैले अनुमान लगाउन सक्दैन। ब्याजदर बढ्न थाल्नु, बजारमा सेयरको आपूर्ति बढ्नु, जटिल परिस्थितिका घटनाक्रमहरू विकास हुनु, द्वन्द्व उत्पन्न हुनु जस्ता पक्षले बजारलाई लामोसम्म वियरिस ट्रेन्डमा प्रभाव पार्न सक्छ भन्ने कुरा सधैँ हेक्का राख्नुपर्ने हुन्छ। कृपया यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।